तैँले कसैसँग प्रेम गरेको छस्?
यो प्रेमको कुरा कसरी आयो?
तिमी त छुपे रुस्तम रहेछौ, भन त कोसँग प्रेम गरेका छौ?
प्रेम गर्नु त कुरै छाडौँ, त्यसको मलसम्म पुग्ने बाटो पनि मलाई थाहा छैन।
यसको मतलब तैँले कसैसँग प्रेम गरेकै छैनस्?
बिल्कुल छैन। म त पहिलादेखि नै खुल्ला किताब चाहिँ तिमीहरूको सामु छु। मेरो जिन्दगीको पानामा कहीँ कतै प्रेम भन्ने शब्द लेखिएकै छैन।
त्यसो भए यो लभ लेटर तेरो नाममा कसले पठाए त?
लभ लेटर मेरो नाउँमा? के भन्दैछस् त? कसले पठाउन सक्छ मलाई लभ लेटर?
पढ न पहिला, हुन सक्छ कसैले तिमीलाई भित्रभित्र मन पराइरहेको होला, होइन त अनुप?
हो त नि, पहिला पढेर त हेर।
अब कसैलाई चाहिँ नि थाहै नपाई पत्र आउने, कसैलाई पत्र पठा भन्दा नि नपठाउने, थुक्क मेरो भाग्य।
तेरो त पत्र आए पनि नाम सुन्दै हुलाकीले नै च्यातेर फालिदिन्छ। अब नामै त ट्र्याक्टर, कसले पठाउँछ लभ लेटर?
तिमीहरू चिन्छौ यो केटीलाई? राइटिङ हेर्दा त ठ्याक्कै पूजाको जस्तो छ नि।
यो लेटर दिने केटीलाई म राम्ररी चिन्छु।
राम्री छे?
एकदमै राम्री छे, होइन त पूजा?
हो।
पूजा भन्दा पनि राम्री छे? हो, यदि यो केटी पूजा जत्तिकै राम्री छे भने म यो केटीसँग बिहे गर्न तयार छु। कसो त ट्र्याक्टर?
सही कुरो हो हजुर।